नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अचेल हामी यो प्र्याक्टिस मेक्स पर्फेक्ट नामक लघु श्रृङ्खला सुरु गरेका छौँ र त्यस अन्तर्गत हामी प्यासिभ भोइस पढ्दैछौँ र प्यासिभ भोइसको पनि 11औँ दिन हामी यस नो क्वेसनलाई कसरी प्यासिभ भोइसमा बदल्ने भनेर हामी पढ्दैछौँ। जस्तो यस नो क्वेसनको एक्टिभ भोइसमा कस्तो हुन्छ त? पहिला अक्जुलरी भर्ब हुन्छ, त्यसपछि सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब, भर्बमा टेन्स र मेन भर्ब याद छँदैछ, हामीले पढिराखेकै हो, त्यसपछि अब्जेक्ट हुन्छ। अब हाम्रो पहिलो काम के भन्यो भने अक्जुलरी भर्ब एउटा चाहियो यस नो क्वेसन बनाउन, अनि त्यसपछि अब्जेक्ट राख्ने हो, अनि बी भर्बको अगाडि आएको छैन भने बी भर्ब राख्नु पर्यो, त्यसपछि पास्ट पार्टिसिपल मेन भर्बलाई, अनि बाई प्लस सब्जेक्ट राख्नु पर्यो। जस्तो उदाहरणको लागि Does the chef prepare the meal गर्यो। Does auxiliary verb, the chef subject, prepare main verb, the meal object भयो। अब डज प्रिपेयर भनेको के हो त भने सिम्पल प्रेजेन्ट। यसको के हुन्छ? डज प्रिपेयरको is अथवा is MR prepared गर्नु पर्यो। The मिल अगाडि आउने हुनाले हामीले द मिलसँग इज लाग्छ, is the मिल अनि प्रिपेयर्ड, बी भर्ब अगाडि नै गयो, प्रिपेयर्ड बाई the chef. अब अर्को उदाहरण, Did the students write the essays? Did auxiliary verb, the students subject, write verb main verb, the essays object भयो। अब did write भनेको के हो? Simple past. Simple पास्टमा बी भर्बको के हुन्छ? वाज वेयर हुन्छ। So was were written, was written, were written के हुन्छ? अब एसेज अगाडि आउने हुनाले वेयर राख्नु पर्यो, were the essays written by the students. अब अर्को उदाहरण, Are they cleaning the rooms? अब यो आर अक्जुलरी भर्ब भयो, they subject, cleaning main verb नै भयो, the rooms object भयो। अब आर क्लिनिङ भने जस्तो बी भर्बको के हुन्छ त? Are being cleaned अथवा is being cleaned हुन्छ। अब यहाँ रुम्ससँग के लाग्छ त? रुम्स अगाडि आउँछ, रुम्ससँग के लाग्ने भयो? आर लाग्छ, are the rooms अनि बिइङ क्लिन्ड बाई देम। अर्को उदाहरण, Was she recording the video? Was auxiliary verb, she subject, recording main verb भयो, the video object भयो। अब वाज रेकर्डिङ भने जस्तो पास्ट कन्टिन्युसमा बी भर्बको के हुन्छ? वाज बिइङ, वेयर बिइङ हुन्छ। द भिडियोसँग के हुन्छ? वाज नै हुन्छ। वाज the video being, बीको being अनि रेकर्डेड मेन भर्बलाई पास्ट पार्टिसिपलमा अनि बाई हर। अब अर्को उदाहरण, Have they sent the invitation? यो पर्फेक्ट टेन्स भयो। Have auxiliary verb, they subject, sent main verb, the invitation object भयो। यो पर्फेक्ट टेन्समा हामीले के भनेको छौँ? बिन एउटा राखिदिए ठ्याक्क मिल्छ। Have sent भनेको have been sent अथवा हेज बिन सेन्ट। अब the invitation अगाडि आउँछ, अब्जेक्ट सब्जेक्ट बनेर आउँछ, त्यसो भए इन्भिटेसनसँग के लाग्छ? ह्याज लाग्छ। ह्याज the invitation अनि बिन अनि सेन्ट बाई देम। यो बाई देम नराखे पनि हुन्छ। अब छैठौँ उदाहरण, Had the workers finished the bridge? यो कुन टेन्स हो? Past perfect. Past पर्फेक्टमा के हुन्छ? Had been finished, had been finished. अब पहिला के गर्ने? ह्याड राख्ने अनि the bridge अनि बिन अनि फिनिस्ड बाई the workers. यहाँ छानिराख्नु पऱ्यो भने ह्याड एउटै हुन्छ। ह्याभ र ह्याज भएको भए सिङ्गुलर प्लुरल मिलाउनु पर्थ्यो, यहाँ मिलाउनु परेन। अब अर्को उदाहरण, Will the company hire new staff? Will auxiliary verb, the company subject, hire main verb, new staff object. अब will hire भनेको के हो? Will be hired. यस्तै यो विल जस्तै will be hired, क्यानको can be hired, सुडको should be hired, यसरी मिलाउनु पर्यो। पहिला के गर्ने? विल गर्ने अनि अब्जेक्ट राख्ने new staff, will new staff, अनि बी भर्बको बी नै बस्छ, will new staff be hired, main भर्बलाई past participle फर्ममा हायर्ड बाई the company. अब तलका वाक्यलाई हामी प्यासिभ भोइसमा लेखौँ। 1. Does the librarian organize the books? 2. Did the mechanic fix the car? 3. Is the chef preparing the soup? 4. Have they invited the guests? 5. Will the coach choose the players? अब हामीले टेन्स पहिला छान्न सजिलो हुन्छ। टेन्स के हुन्छ त? डज एकमा डज अर्गनाइज भनेको के हो? अर्गनाइजेज हो। यो सिम्पल प्रेजेन्ट हो, त्यसकारण के हुन्छ? Is, MR अनि अर्गनाइज्ड हुन्छ।
अब त्यसो भए पहिला के गर्ने? The books हाम्रो अब्जेक्ट अगाडि जान्छ, त्यो सब्जेक्ट बनेर जान्छ। त्यसो भए आर पहिला गर्यो अनि the books गर्यो अनि अर्गनाइज्ड, पास्ट पार्टिसिपल चाहियो नि त, अर्गनाइज्ड बाई the librarian. अब अर्को उदाहरण, did the mechanic fix the car कुन टेन्स हो? पास्ट टेन्स हो। Did fix भनेको past tense, simple past. Simple पास्टमा के हुन्छ? वाज र वेयर हुन्छ, वाज अथवा वेयर अनि फिक्स्ड हुन्छ। त्यसो भए द कारसँग के लाग्छ? वाज लाग्छ। वाज the car fixed अनि by the mechanic question mark. अब तिनमा is the chef preparing the soup भनेको यो कुन टेन्स हो? प्रेजेन्ट कन्टिन्युस हो। Is प्रिपेरिङको के हुन्छ? Is being prepared. Is प्रिपेरिङको is being prepared. त्यसो भए पहिला इज गर्नु पर्यो अनि the soup गर्नु पर्यो। Is the soup अनि बिइङ प्रिपेयर्ड अनि बाई the chef. अब चार, have they invited the guests, यो के हो? प्रेजेन्ट पर्फेक्ट हो। Have इन्भाइटेडको have been invited अथवा has been invited. The गेस्टसँग के हुन्छ त? Have नै हुन्छ। Have the guests been invited, by them नराखे पनि हुन्छ। अब पाँचमा will the coach choose the players, यो भर्ब चाहिँ के हुन्छ त? Will चुजको will be chosen हुन्छ। पहिला विल राख्नु पर्यो अनि the players गर्नु पर्यो। Will the players be chosen by the coach. अब अर्को उदाहरण 1, was the professor explaining the complex theories of physics to the undergraduate students during the lecture? अब टेन्स के हो? वाज एक्सप्लेनिङ भनेको पास्ट कन्टिन्युअस। यसको के हुन्छ? वाज वेयर बिइङ एक्सप्लेन्ड हुन्छ। भर्ब मात्रै छुट्याउने हो भने वाज वेयर बिइङ एक्सप्लेन्ड। अब पहिला के गर्नु पर्यो? अब हाम्रो यहाँ अब्जेक्ट के भनेर अगाडि जान्छ? The complex theories of physics. हेर्नुहोस्, अहिले त यहाँ निलो निलो मसीले छुट्याइदिएको छ, पछि आफैले छुट्याउनु पऱ्यो भने विचार गर्नु पर्ने हुन्छ। एक्सप्लेनिङ भर्बभन्दा पछाडि हुन्छ अब्जेक्ट। The complex theories, खास चाहिँ हेड नाउन के हो? थियोरिज हो। त्यसो भए वेयर गर्नु पऱ्यो पहिला, were the complex theories of physics गर्यो अनि बिइङ गर्नु पर्यो अनि एक्सप्लेन्ड गर्यो, त्यसपछि by the professor to the undergraduate students during the lecture question mark. अब दुईमा 2, had the committee finalized the new safety regulations for the factory workers before the end of the fiscal year? अब यहाँ टेन्स के हो? ह्याड फाइनलाइज्ड, पास्ट पर्फेक्ट भयो। यहाँ कि बिन थप्दै पुग्छ, ह्याड बिन फाइनलाइज्ड भए पुग्छ हैन। अब हामीले अब्जेक्ट अगाडि राख्नु पऱ्यो के त? The new safety regulations for the factory workers अगाडि आयो। यसमा पनि टाउको नाउन टाउको समात्नुपर्छ। हेड नाउन के हो? रेगुलेसन्स हो। यो नाउन ग्रुपको हेड के हुन्छ त? रेगुलेसन्स, प्लुरल हो। यहाँ त ह्याड सिङ्गुलर प्लुरल जेसँग पनि ह्याड हुन्छ, त्यस कारण मिलाउनु परेन, नत्र मिलाउनु पर्ने भए रेगुलेसन्स अनुसार मिलाउनु पर्थ्यो। अब त्यसो भए ह्याड अनि the new safety regulations for the factory workers गर्यो, त्यसपछि बिन फाइनलाइज्ड अनि बाई the committee, अब अरू लेख्ने before the end of the fiscal year. तिनमा should the local government implement a stricter recycling program to reduce waste in the city center? अब should implement भनेको should be implemented. अब पहिला should नै गर्यो, त्यसपछि a stricter recycling program यसलाई अगाडि ल्यायो, अब्जेक्टलाई सब्जेक्ट बनाइदियो अनि बी गर्नु पर्यो। Should a stricter recycling program be implemented, पछि बाई राख्ने, बाई the local government अनि to reduce waste in the city center. अब संक्षेपमा एक्टिभ भोइसमा के हुन्छ? पहिला अक्जिलरी भर्ब, त्यसपछि सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट। अब हामीले के गर्नु पर्यो? पहिला अब्जेक्ट राख्नु पर्यो अनि पहिला अब्जेक्टभन्दा अगाडि चाहिँ अक्जिलरी भर्ब राख्नु पर्यो। अक्जिलरी भर्ब अनि अब्जेक्ट अनि बी भर्ब। अब त्यहाँ कहाँ अक्जिलरी भर्बमा गएको छ कि छैन याद गरेर अनि मेन भर्बलाई पास्ट पार्टिसिपल फर्ममा लाने, त्यसपछि बाई प्लस सब्जेक्ट एजेन्ट राख्ने आवश्यक परेको खण्डमा। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र खुब मजासँग हेर्नुहोस्। र अर्को दिन हामी WH question in.